धन्यवाद यो प्रश्नका लागि। अहिले हाम्रो नेपालमा 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा स्थानीय सेवा ऐन आइसकेको र यो अन्तिममा सुदूरपश्चिममा आउन लागेको छ। यो स्थानीय सेवा गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा बनेको विधेयक 2080 जुन प्रदेशसभामा दर्ता भई अहिले विधायन समितिले त्यसको प्रक्रिया अगाडि बढाइरहेको छ। यो सन्दर्भमा अहिले विधायन समितिले विभिन्न किसिमका सरोकारवालाहरूसँग यसका राय सुझावहरू सङ्कलन गर्न गइरहेको छ र अहिले यो बझाङ डडेलधुरा हुँदै अहिले यो पुनर्वासमा, कञ्चनपुरको चाहिँ पुनर्वासमा आज यो राय सुझाव सङ्कलन गरिरहेको छ। यसको सन्दर्भमा विधेयक त्यति राम्रो त छ, यसमा चाहिँ धेरै राम्रो ल्याउन खोजिएको छ। यसमा केही बुँदाहरू चाहिँ अलिकति संशोधन गरेर ल्यायो भने यो अझ प्रभावकारी हुने र यो सरोकारवालाहरूलाई चाहिँ प्रत्यक्ष यसको लाभ हुने किसिमको भएकोले हाम्रो यसमा राय 5-6 वटा चाहिँ राय सुझावहरू रहेको छ। यसमा चाहिँ दोहोरो सहमतिको कुरा गरिएको छ। दोहोरो सहमति हामीले हुनु हुँदैन भन्ने मान्यता राखेका छौँ। यसले गर्दा के हुन्छ भने कञ्चनपुर र कैलालीका जिल्लाहरूका स्थानीय तहहरूमा जहिले पनि कर्मचारी चाहिँ चाप बढिराख्ने र उता पहाडी र हिमाली जिल्लाहरूमा जहिले पनि कर्मचारी अभाव भइरहने सिर्जना भएको हुँदा यो दोहोरो सहमति हटाएर पूर्वानुमान योग्य अथवा चक्रिय प्रणाली अनुसार सरुवा हुनुपर्छ भन्ने गरिएको छ, पहिलो कुरा। दोस्रो कुरा, कर्मचारी अन्तिममा रिटायरमेन्ट हुँदाखेरिमा दिने सेवा सुविधाको सम्बन्धमा प्रत्येक पालिकालाई अलग अलग छोडियो भने पालिकालाई त्यो भार पर्छ हरेक पालिकालाई। त्यसको लागि हामीले प्रदेशमा सुदूरपश्चिमभरिका 88वटै पालिकाहरूलाई संयुक्त रूपमा कार्यान्वयन हुने गरी एउटा प्रदेशमा चाहिँ प्रदेश पेन्सन कोष वा कल्याण कोष गरियो भने प्रत्येक पालिकाबाट रिटायर हुने कर्मचारीहरूलाई अन्तिममा चाहिँ दिने सेवा सुविधाहरूको सन्दर्भमा त्यही कोषबाट चाहिँ दिँदाखेरिमा सहज हुन्छ भन्ने अर्को मान्यता रहेको छ। त्यसै गरेर यसमा चाहिँ अर्को योभन्दा अगाडि हामी सङ्घीय मामिलाले दोहोरो सहमतिका आधारमा धेरै कर्मचारीहरूलाई पहाडी जिल्लाबाट विशेष गरेर तराईका जिल्लाहरूमा सरुवा गरिएको छ। हामीले त्यो कामकाज गरेकै ठाउँमा चाहिँ अहिले पदस्थापन भएन भने धेरै कर्मचारीहरू फाजिलमा पर्ने भएकोले जो सङ्घीय मामिलाले कर्मचारी सरुवा गरेको छ त्यसैलाई चाहिँ जहाँ अहिले कामकाज गरिरहनु भएको छ त्यहीँ पदस्थापन गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यसै गरेर अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो। त्योभन्दा पहिला स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार सञ्चालनमा थिए र त्यो सञ्चालन हुँदाखेरिमा जसरी धेरै कर्मचारीहरू पदमा रही जो करार सेवामा काम गरिरहेका छन् ती कर्मचारीहरूलाई पनि एकपटकको लागि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। त्यसै गरेर पालिकामा सबै पालिकाहरूमा श्रेणीविहीन कर्मचारीहरू धेरै छन्। कार्यालय सहयोगीदेखि लिएर सवारी चालक, हलुका सवारी चालक, हेभी सवारी चालक धेरै छन्। यिनीहरूको पनि सम्बोधन हुने गरेर यिनीहरूलाई पनि एकपटक नियम प्रक्रिया अनुसार स्थायी प्रक्रिया गर्नुपर्छ भन्ने अर्को मान्यता रहेको छ भने त्यसै गरेर साबिकका कर्मचारीहरूको हकमा पनि अहिलेसम्म जो खाइपाई आएका सेवा सुविधा छन् त्यसलाई चाहिँ नघट्ने गरेर यही कानुनले चाहिँ आउने कानुनले सम्बोधन गरिनुपर्छ भन्ने मान्यता राखेका छौँ। यो किन गरिएको छ भने स्थानीय अहिले जो जति पनि सरकार छ सञ्चालनमा रहेको कर्मचारी भनेको स्थायी सरकार हो। यसले चाहिँ सञ्चालन गर्दाखेरिमा आफ्नो ऐन नियम कानुनभित्र रहेर गर्नुपर्ने र अहिलेसम्म नबनेको हुँदाखेरिमा अलिकति अन्यलता सिर्जना भएको पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी कर्मचारीमा पनि हाम्रो कानुन छैन भनेर मनोबल गिरिरहेको, यसले गर्दाखेरिमा यो 6वटा प्रदेशमा आइसकेको ऐन सुदूरपश्चिम प्रदेशमा पनि चाँडो आउनुपर्छ भन्ने मान्यता राखेका छौँ।
यो त्यसो भए अहिलेसम्म ऐन नबन्दा कर्मचारीलाई मात्र होइन, यहाँका स्थानीय विकासहरूमा पनि बाधा अडचन आइरहेको छ।
त्यसमा कतिपय कुराहरूमा जस्तो हामीहरू भएको छ प्रत्यक्ष, जस्तो अहिले हिमाली र पहाडी जिल्लाहरूमा कर्मचारीहरू एकदमै अभाव छ भने तराईका जिल्लाहरूमा जस्तो हामी धनगढी उपमहानगरपालिका भनौँ, भीमदत्त नगरपालिका, हाम्रै नगरपालिकामा पनि एउटै तहमा पनि एउटै पदमा चाहिँ दुईभन्दा दुई कर्मचारी बढी हुने, तर हिमाली र पहाडी जिल्लाहरूमा कर्मचारी अभावले काम नै नहुने त्यस्तो किसिमको बाधा अडचनहरू सिर्जना भइराखेको छ।